वृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशमा कानुन कार्यान्वयन भए नभएको बारेमा उत्तर विधायकी परीक्षण गर्न थालिएको छ। प्रदेश मामिला तथा कानुन समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गरिरहेको हो। आउँदो माघ महिनाभित्र वस्तुस्थिति, सुझाव र आवश्यक निर्देशन सहितको प्रतिवेदन तयार पार्ने तयारी छ। सहकर्मी दशरथ घिमिरेको यो रिपोर्ट।
लुम्बिनी प्रदेशमा सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षणको काम भइरहेको छ। अहिले प्रदेश मामिला तथा कानुन समितिले परीक्षणको कामलाई तीव्रता दिएको हो। ऐन कार्यान्वयनसँग जोडिएका पक्षसँग छलफल सकेको समितिले अब विभिन्न ठाउँमा सार्वजनिक सुनवाई गर्दै नागरिकको धारणा सङ्कलन गर्ने काम गरिरहेको छ। कानुन निर्माण र कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउन हालसम्म देखेका चुनौतीको समाधान लगायतका विषयलाई आधार मानेर अध्ययन गरिरहेको हो। प्रदेशसभा सदस्य तथा प्रदेश मामिला तथा कानुन समितिका सदस्य निमा गिरीले सुशासन ऐनलाई टेकेर बनेको नियमावली कार्यविधि कति बने, तिनको अवस्था कस्तो छ भन्ने बारेमा समेत अध्ययन गरिएको बताउनुभयो।
पहिलोपटक उत्तर विधायकी परीक्षण अन्तर्गत प्रत्यायोजित विधानको चाहिँ उत्तर विधायकी परीक्षण गरेको छ, जसमध्ये यसले चाहिँ सुशासन ऐनलाई चाहिँ आधार बनाएर यसको उत्तर विधायकी परीक्षण गरेको छ। सुशासन ऐन अन्तर्गत हामीले प्रत्यायोजन गरेका कति कार्यविधि नियमावली कति बने भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्यौँ। यसबाट अध्ययन गर्दाखेरि हामीले ऐनले प्रत्यायोजन गरेकोबाट 13वटा कार्यविधि बनेको छ र फेरि त्यो नियमावली एउटा बनेको छ। नियमावलीमा के लेख्नु भएछ भने साथीहरूले फेरि पुनः प्रत्यायोजन गरेर त्यसबाट 18वटा चाहिँ कार्यविधि फेरि उहाँहरूले 19वटा कार्यविधि बनाउनु भएछ, जो चाहिँ हाम्रो प्रत्यायोजित विधान प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन हुँदैन, तर उहाँहरूले पुनः प्रत्यायोजन गर्नुभयो, यो गलत भयो। र यसबाट के निष्कर्ष निस्किन्छ भने अझ धेरै हामीले मातृ ऐन बनाउनु पर्ने भन्ने यो विषय देखिन्छ। र दोस्रो विषय चाहिँ हामीले के अध्ययन गर्यौँ भने पहिलोपटक हामीले सार्वजनिक सुनवाई गर्ने निर्णय गऱ्यौँ र अस्ति मात्र हामीले बाँके जिल्लामा सार्वजनिक सुनवाई गरेर त्यहाँका लुम्बिनी प्रदेश अन्तर्गतका कार्यालयहरूको भिजिट पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र अब हामी बुटोल र यही देउखुरीमा हामीले सार्वजनिक सुनवाई र निरीक्षण पनि गर्दैछौँ। र अन्तमा यसको एउटा निष्कर्ष के निस्कियो भने हामी सबै यो प्रदेश अन्तर्गतका जति पनि सचिवज्यूहरू, मन्त्रालयका सचिवज्यूहरूलाई बोलाएर हामीले आफ्नो केही निष्कर्षहरू पनि सुनायौँ। यो अब हामी मध्यम चरणमा पुगेको अवस्था छ, फाइनल प्रतिवेदन बनिसकेको अवस्था छैन। र यो जति पनि हाम्रा कार्यविधिहरू बनिराखेका छन्, बनाउन नमिल्ने त्यो मातृ ऐनबाट मात्र बनाउन मिल्ने, तर उहाँहरूले संविधान सुशासन ऐनलाई संविधान जस्तो गरी सबै कार्यविधि सुशासन ऐनमा टेकेर गर्नुभएछ, त्यो गर्न नमिल्ने। त्यो हुनाले हामीले के भनेको छौँ भने यसबाट एउटा निष्कर्ष चाहिँ विधान व्यवस्थापन विधेयकको तर्जुमा गर्नुपर्ने, जति पनि कार्यविधिहरू नियमावली जति पनि बन्छन् त्यसको चाहिँ एउटा विधान व्यवस्थापन विधेयक ऐन बनाउनु पर्ने र त्यो प्रदेश सभामा पेश गर्नुपर्ने र प्रत्यायोजित विधान निर्माण भएपछि सोको जानकारी प्रदेश सभालाई दिनुपर्ने र मान्यज्यूहरूको पिजन हलमा राख्नुपर्ने व्यवस्था पनि गरेका छौँ। यसले गर्दा जथाभावी कानुन बन्ने, जथाभावी कार्यविधि बन्ने कुरा पनि रोकिन्छ र अलिकति सिस्टमेटिक, व्यवस्थित, सुसूचित तरिकाले र सुशासन कायम गरेर यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
प्रदेशसभाको पहिलो कार्यकालमा 72वटा ऐन निर्माण भएको थियो।
कानुन निर्माण प्रक्रियामा समय र स्रोतको ठूलो लगानी हुने गरेको छ, तर कानुन कार्यान्वयन भए नभएको बारेमा अध्ययन नहुँदा त्यसको प्रभावकारिताबारे थाहा नहुने अवस्था थियो। प्रदेशसभाको कार्यकालमा निर्माण भएका कानुनहरूको कार्यान्वयन मापन गर्ने क्षेत्राधिकार प्रदेशसभाको हुने व्यवस्था छ। प्रदेशसभा नियमावली 2079 को नियम 148 बमोजिम प्रदेशसभाको क्षेत्राधिकारभित्र पर्ने भएकाले प्रदेश मामिला तथा कानुन समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गर्ने योजना बनाएको थियो। कानुन कार्यान्वयनमा गएको 3 देखि 5 वर्षपछि उत्तर विधायकी परीक्षण गर्ने संसदीय मान्यता छ। सरकारले गर्ने निर्णय सेवा प्रवाहलाई चुस्त बनाउन समेत उत्तर विधायकी परीक्षणको महत्त्व बढेर जाने प्रदेशसभा सचिवालयका प्रवक्ता ईश्वरी प्रसाद आचार्यले बताउनुभयो।
हाम्रो यो लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला कानुन समितिले पारित गरेको कार्यविधिमा समेत 3 देखि 5 वर्षभित्र उत्तर विधायकी परीक्षण गर्ने भन्ने कार्यविधिमा व्यवस्था रहेको छ। सोही बमोजिम सम्वत 2076 सालमा पारित भएको प्रदेश सुशासन ऐनमा यो उत्तर विधायकी परीक्षण कार्य प्रारम्भ भएको हो र लुम्बिनी प्रदेश सभाले विभिन्न ऐनहरू, विभिन्न प्रकृतिका ऐनहरू बनाएको छ र विभिन्न ऐनहरूलाई एकैपटक उत्तर विधायकी परीक्षण गर्दाखेरि बजेटको सीमा अनि जनशक्ति पनि आवश्यकता पर्ने हुन्छ र आवश्यकता अनुसार यो उत्तर विधायकी परीक्षण सम्बन्धी कार्यविधिले त्यो कुन कानुनको कार्यान्वयन गर्ने हो, कुन कानुन कार्यान्वयन अवस्था कस्तो छ भन्ने त्यसको प्राथमिकता निर्धारण गरी छनौट गर्ने अधिकार त्यो कार्यविधिमा भएको बमोजिम खास गरेर सुशासन भनेको नागरिक र राज्यसँग जोडिएको विषय हो र सुशासनले सार्वजनिक निकायले सेवा प्रवाह गर्ने सेवा प्रवाह कसरी गरेको छ, सार्वजनिक सेवा प्रवाहमा कस्ता कस्ता समस्या रहेका छन्, हाम्रो ऐनको कार्यान्वयन अवस्था कस्तो छ र सरकारले गर्ने निर्णयहरू कति पारदर्शी छन्, जनताले त्यो सार्वजनिक सेवा प्रवाह छिटो छरितो मितव्ययी पारदर्शी जवाबदेही तरिकाले पाएका छन् कि छैनन्, सो सन्दर्भ महत्त्वपूर्ण नागरिकको अधिकारसँग मानव अधिकारसँग सम्बद्ध रहेको कारण यो सुशासन ऐन पहिलो पटक यो प्रथम पटक छनौट भएको र यसरी नै प्रदेश सभामा तथा कानुन समितिले प्राथमिकता निर्धारण गर्छ। निर्धारण गरेको आधारमा प्रदेश सभाले पारित गरेका ऐनहरूमध्ये कुनै ऐनमा बजेट र जनशक्तिको सीमाको आधारमा यो उत्तर विधायकी परीक्षण सम्बन्धमा त्यो ऐन छनौट गर्ने गर्दछ। सोही बमोजिम अहिले सुशासन ऐन छनौट भएको र प्राथमिकताको आधारमा अन्य ऐनहरू पनि क्रमशः छनौट गरी यो उत्तर विधायकी परीक्षण गर्ने प्राथमिकतामा यो प्रदेश मामिला तथा कानुन समितिले राखेको छ।
प्रदेश सरकारको कामलाई थप प्रभावकारी बनाउन ऐनहरूको उत्तर विधायकी परीक्षणबाट आउने सुझावलाई आधार मानेर रणनैतिक योजना बनाउन आवश्यक देखिन्छ।
प्रदेशमा कानुन निर्माण र कार्यान्वयनलाई एक अर्कोसँग जोड्नुको साथै प्रभावकारी सेवाको लागि उत्तर विधायकी परीक्षण गर्ने योजना बनाइएको हो। उत्तर विधायकी परीक्षणमा कानुन कार्यान्वयनको अवस्था, विधायकी मनसाय अनुसार कार्यान्वयन भए वा नभएको, आवश्यकता र उद्देश्य हासिल हुन सके वा नसकेको अध्ययन गरिन्छ। लुम्बिनी प्रदेश सरकारले बनाएका कानुन कार्यान्वयनमा देखिएका समस्या समाधानको लागि प्रदेश सरकारले केही कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको छ। विशेष गरी संघीय र स्थानीय कानुनसँग बाँझिएका विषयले उत्पन्न अवस्थाको निकासका लागि बाटो खुलाउने काम प्रदेश सरकारले गर्ने भएको छ। यसका लागि केही कानुन संशोधनको तयारी भइरहेको छ भने केही कानुन पुनरावलोकनका लागि कार्यदल बनाएर काम भइरहेको छ। सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले कानुन कार्यान्वयनका क्रममा जटिलता देखिएका विषयमा संशोधन गर्न काम अगाडि बढाएको छ। प्रदेश सरकारले कानुन बनाएर पनि प्रभावकारी काम गर्न अवरोध बनेका वा पर्याप्त नभएका विषय पहिचान गरी संशोधनका माध्यमबाट सहजीकरण गर्न थालेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसका लागि ऐन बनेर पनि कार्यान्वयनमा आउन नसकेको प्रदेश सञ्चार ऐन संशोधनका लागि काम भइरहेको छ भने प्रदेश वन ऐन संशोधनको मस्यौदा बनाउन कार्यदल बनेको छ। प्रदेशले निर्माण गरेको सङ्घ संस्था दर्ता ऐनका विरुद्ध परेको उजुरीमा अदालतले हाललाई कार्यान्वयन नगर्नु भन्ने आदेश दिएपछि यो ऐन कार्यान्वयन हुन सकेको छैन भने प्रदेश सरकारले बनाएका अन्य ऐन अनुसारका काम भइरहेका छन्। चालु अधिवेशनबाट सञ्चारसहितका केही ऐन संशोधन गरिने र केही नयाँ ऐन बनाई प्रदेशसभाको यो अधिवेशनलाई उपयोग गरिने मुख्यमन्त्री चितनारायण आचार्य बताउनुहुन्छ।
हामी सदनको काम कारबाहीलाई अगाडि बढाउनको निम्ति केही विधेयकहरू मन्त्रालयगत ढङ्गले तयार हुँदैछौँ। खास गरेर दलित ऐन हामी यही सेसनमै ल्याउने भन्ने त्यो सोचका साथ अगाडि बढेका छौँ र अर्को अपाङ्गता सम्बन्धी ऐन पनि निर्माण गर्ने भनेर त्यो कामलाई पनि अगाडि बढाउने काम भएको छ भने हाम्रो लुम्बिनी प्रदेशमा यो प्रज्ञा प्रतिष्ठान ऐन अहिलेसम्म बनेको छैन। त्यो ऐन पनि निर्माण गर्ने गरी त्यो कार्यलाई पनि अगाडि मसौदा तयार हुँदैछ र सकेसम्म यी विधेयकहरू अहिले यही आउने सेसनमै अगाडि बढाउने गरी सरकारले योजना बनाएको छ। र कानुन निर्माणको सवालमा यसरी हामी अगाडि बढेका छौँ भने यता आएर सञ्चार ऐन पनि संशोधनको काम अगाडि बढिरहेको छ र सँगसँगै वन ऐनमा पनि केही संशोधन गर्नुपर्छ भनेर त्यहाँ कार्यदल मसौदा तयार गर्नको निम्ति कार्यदल बनाउने काम भएको छ। र यसरी कानुन निर्माण गर्ने सन्दर्भमा यो हिउँदे अधिवेशनलाई धेरै उपयोग गर्ने त्यो सोचका साथ सरकार अगाडि बढेको छ।
प्रदेश स्थापनासँगै सरकारले गर्ने काम अगाडि बढाउन आवश्यक कानुन निर्माणलाई प्राथमिकता दिनुपर्ने भएकाले विस्तृत छलफल गर्न नपाइएकाले पनि बनेका कानुन पर्याप्त नभएको देखिएको मुख्यमन्त्री आचार्य बताउनुहुन्छ। देखिएका कमजोरी संशोधनका माध्यमबाट सच्याउँदै अगाडि बढ्ने प्रदेश सरकारको भनाइ छ। कानुन भएर पनि अपेक्षित काम हुन नसक्नुमा सङ्घीय कानुन मात्रै दोषी नभएको मुख्यमन्त्री चितनारायण आचार्य बताउनुहुन्छ।
सङ्घ संस्था सम्बन्धी हामीले अरू कुनै प्रदेशले बनाएको थिएन। सङ्घ संस्था सञ्चालन सम्बन्धी ऐन हामीले निर्माण गरेका थियौँ। विडम्बना अब मुद्दा पर्यो, मुद्दा परिसकेपछि सर्वोच्च अदालतले त्यसलाई कार्यान्वयन नगर्नु, सङ्घीय कानुन निर्माण नभएसम्म नबनाउनु भनेर उसले रोक दिएको छ। त्यसले गर्दाखेरि त्यो कारणले हामीले त्यसलाई कार्यान्वयनमा लग्न सकिरहेको अवस्था छैन। र वन कानुन अहिले हामी त्यसलाई अब कतिपय जुन देखा परेका समस्याहरू छन् ती समस्याहरूलाई हल गर्नको निम्ति हामी कानुन संशोधन गर्दैछौँ। सङ्घले बाधा पारेको पनि होइन, हामी अब यो पहिलो अभ्यासमा अगाडि बढिराखेका छौँ। स्वाभाविक रूपमा अब अहिले पनि मेसनरी पाट पूर्जा भनेको पुरानै छ, त्यो पुरानै मानसिकताबाट अगाडि बढिराखेको अवस्थामा अब तल सबै अधिकार प्रत्यायोजन गर्नलाई पनि अब त्यो गाह्रो विषय पनि हो।
प्रदेशसभाको चालु अधिवेशनबाट पहिले बनेका ऐन संशोधन मात्र नभई नयाँ ऐन निर्माण पनि हुने मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले कानुन कार्यान्वयनका क्रममा जटिलता देखेका विषयमा संशोधन गर्न काम अगाडि बढाएको छ। प्रदेश सरकारले कानुन बनाएर पनि प्रभावकारी काम गर्न अवरोध बनेका वा पर्याप्त नभएका विषय पहिचान गरी संशोधनका माध्यमबाट सहजीकरण गर्न थालेको जनाएको छ। रुकुम पूर्वमा लुम्बिनी प्रदेश सरकार नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेको मातहतमा बनेको मगर सङ्ग्रहालय प्रयोगमा आउन सकेको छैन। पर्यटन क्षेत्रलाई प्रदेशको आर्थिक समृद्धिको प्रमुख आधार तय गरेको लुम्बिनी प्रदेश सरकारले पर्यटनमा जोड दिए पनि बेलैमा योजना सम्पन्न नहुँदा लाभ लिन नसकिएको हो। सहकर्मी मैत्या घरते मगरको रिपोर्ट।
रुकुम पूर्वमा लुम्बिनी प्रदेश सरकार नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेको मातहतमा बनेको मगर सङ्ग्रहालय प्रयोगमा आउन सकेको छैन। पर्यटन क्षेत्रलाई प्रदेशको आर्थिक समृद्धिको प्रमुख आधार तय गरेको लुम्बिनी प्रदेश सरकारले पर्यटनमा जोड दिए पनि बेलैमा योजना सम्पन्न नहुँदा लाभ लिन सकेको छैन। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न भूगोल परिवेश अनुसार लगानी गरिरहेको पाइन्छ। यसरी रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेरामा पनि आर्थिक वर्ष 2078-79मा मगर सङ्ग्रहालय निर्माण गरिएको थियो। कार्यालयको 48 लाख र उपभोक्ता समितिको जनश्रमदान 5,36,150 गरी कुल 53,36,150 रुपियाँमा भवन निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष बरम प्रताप बुदा मगरले बताउनु भएको छ।
2078 साल चुनावी दौरानमा चाहिँ हाम्रो मगर सङ्ग्रहालयको भौतिक पूर्वाधारको लागि बजेट परेको थियो।
त्यसमा 9 सदस्यीय टोलीसहित म अध्यक्ष। पहिलोचोटि तकरिबन 50 लाख हाराहारीको बजेट परेको थियो। यसमा भौतिक पूर्वाधारको लागि तकरिबन सम्पूर्ण कार्यहरू सम्पन्न हुन थालेको छ। केही कुराहरू बाँकी छ। अहिलेको सालको बजेटमा चाहिँ एउटा गेट बनाउने र सिमेन्टेड कुर्सीहरू बनाउने चाहिँ पर्यटन डिभिजन कार्यालय कोहलपुरसँग सरसल्लाह भएको छ। अब बाँकी त्यो भित्र राख्नुपर्ने हाम्रो मगरहरूको ऐतिहासिक वस्तुहरू राख्नलाई सरकारी तौरबाट अलि हिसाब किताब मिलाउनलाई गाह्रो परेको हुनाले त्यो माग चाहिँ सम्बोधन भएन पर्यटन डिभिजन कार्यालयबाट।
भवन तयार भए पनि पूर्ण रूपमा सम्पन्न नहुँदा आर्थिक वर्ष 2079-80 मा पुनः पर्यटन डिभिजन कार्यालय कोहलपुरले 38,40,000, उपभोक्ता समितिको जनश्रमदान 4,40,460 रुपियाँ गरी कुल 42,80,460 रुपियाँमा कार्यालय व्यवस्थापन, घेराबार र पर्खाल निर्माण गरिएको छ। यो वर्ष पूर्ण रूपमा व्यवस्थापन सम्पन्न गरेर सञ्चालक समितिलाई जिम्मा लगाउने उपभोक्ता समितिले जनाएको छ। तकसेरा गाउँ रुकुम पूर्वमा रहेको एक ऐतिहासिक तथा सांस्कृतिक रूपमा महत्त्वपूर्ण बस्ती हो, जहाँ मगर समुदायको बाहुल्यता रहेको छ। तकसेरामा जीवित रहेको मगर संस्कार, संस्कृति, परम्परा तथा खाम भाषाको संरक्षण र प्रवर्धनका लागि आवश्यक देखिन्छ। यहाँ मगर समुदायको जीवित पहिचान झल्कने विभिन्न सांस्कृतिक कार्यक्रम, चाडपर्व तथा नाचगानका लागि प्रसिद्ध समेत मानिन्छ। यस क्षेत्रको प्राकृतिक सौन्दर्यता र पर्यटनको सम्भावना उल्लेख्य रहेको छ। परम्परागत मौलिकतामा पूर्वाधार विकास गर्दै यातायात, होटल, होमस्टे र स्थानीय खानेकुराका लागि सुविधा प्रदान गर्न लगानीसँगै सरकारको नीति तथा कार्यक्रम आवश्यक देखिएको छ। त्यही आवश्यकतालाई मध्यनजर गर्दै सरकारले काम गरिरहेको छ।
मगर समुदायका रीतिरिवाज, परम्परागत विवाह प्रणाली, वेशभूषा र जनजीवनले सांस्कृतिक विविधता झल्काउँछ। यी संस्कार संस्कृतिलाई प्रवर्धन गर्दै पर्यटनको माध्यमबाट विश्वव्यापी बनाउन सकेमा लुम्बिनी प्रदेशको नमुना गन्तव्य बन्नेछ। कुनै समय ओझेल र गुमनाम जस्तै बनेको पाल्पाको एक गाउँ पर्यटकीय पूर्वाधारसँगै होमस्टे समेत सञ्चालनमा आएपछि एकाएक चर्चामा आउन सफल भएको छ। मगर समुदायको बाहुल्यता रहेको यस जन्तीलुङ गाउँमा होमस्टे सञ्चालनमा आएपछि यहाँ घुम्न आउने पर्यटक समेत बढेका छन्। लुम्बिनी प्रदेश सरकारले पर्यटन मार्फत स्वरोजगारिता र उद्यमशीलतामा प्रोत्साहन गर्न युवा लक्षित नवप्रवर्तन कार्यक्रम लागू गरेको हो। सहकर्मी सुनिल कार्कीको रिपोर्ट।
पाल्पाको तिनाउ गाउँपालिका 6 मा अवस्थित जन्तिलुङ सामुदायिक होमस्टे आन्तरिक पर्यटकको रोजाइको केन्द्र बनेसँगै घुम्न आउने पर्यटकको चहल पहल बढ्न थालेको छ। होमस्टे नजिकै पर्याप्त घुम्ने र रमाउने ठाउँको विकास भएसँगै यहाँ आउने पर्यटकको आकर्षण बढेको हो। समुद्री सतहदेखि करिब 1700 मिटर उचाइमा रहेको यस होमस्टेबाट उत्तरतिरका हिम श्रृङ्खलादेखि तराईका मनमोहक फाँटका दृश्यहरू सहजै देख्न सकिन्छ। तिनाउ गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित होमस्टे घरवास कार्यक्रममा यहाँका 12 घरबाट सुरु भएसँगै यस गाउँमा उत्पादित स्थानीय उपजले राम्रो बजार मूल्य पाएको छ भने यहाँ आउने पाहुनाले त्यसैलाई राम्रो र पौष्टिक मानेर रुचाएका छन्, जसले गर्दा तिनौ गाउँपालिका वडा नम्बर 6 जन्तिलुङ र वडा नम्बर 5 मरामकोटका स्थानीयको जीविकोपार्जनसँगै आम्दानीको राम्रो माध्यम होमस्टे बन्न सफल भएको छ।
हामीलाई एकदमै यो होमस्टे चलाएर हामीलाई एकदमै राम्रो सहज भइरहेको छ अनि पाहुनाहरू पनि यत्तिकै आउनुहुन्छ।
होमस्टे घरवास कार्यक्रमलाई थप व्यवस्थित र पूर्वाधारयुक्त बनाउन तिनाउ गाउँपालिकाले लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम मार्फत करिब 1 करोड बजेटमा यसलाई सुविधा सम्पन्न बनाउने तयारी पालिकाले गरेको छ।
पर्यटक क्षेत्रको रूपमा अगाडि बढाउने र यहाँको होमस्टेलाई अझै राम्रोसँग प्रवर्धन गर्नका निम्ति गाउँपालिकाले निकै सक्रिय भूमिका गरेको छ।
होमस्टेलाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले समेत ग्रामीण पर्यटनलाई आन्तरिक र बाह्य पर्यटकको हबको रूपमा विकास गर्ने लक्ष्य राखी थप व्यवस्थित बनाउने गरी नीति तथा कार्यक्रम तर्जुमा गरेको उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले बताउनुभयो।
42 लाख रुपियाँ छुट्याएर अब यसको कामहरू यहाँ होमस्टेको विकास प्रवर्धन र घरहरू बन्दै गरेको अवस्था र यसलाई हामीले आज यहाँ जन्तेलुङमा आउनको कारण त्यो कुराहरू पनि हेरौँ र यहाँको ठाउँ पनि हेरौँ र यसलाई अझ कसरी व्यवस्थित गराउन सकिन्छ, यहाँका बाटोहरूको समस्या अलिकति देखियो होइन, र यसलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले सबै आज हामी पालिका अध्यक्ष, पार्टीका साथीहरू सबै यो क्षेत्रका ठाउँको मान्छे हामी आएका छौँ र अब पनि यसलाई फेरि पनि कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा योजना बनाएर हामी काम गर्छौँ।
मगर समुदायको उल्लेख्य बसोबास रहेको यस जन्तिलुङ र मरामकोट गाउँ मगरी कला र संस्कृतिको निकै धनी मानिन्छ। यस गाउँमा झण्डै लोप नै हुने अवस्थामा पुगिसकेका यहाँका झ्याउरे, ठुलो नाच, मारुनी, सालैजो जस्ता पुरानो नाच तथा नृत्यहरू समेत होमस्टेमा आउने पाहुनाहरूलाई देखाउने गरिएको छ र यसैमा पाहुनाहरू रमाउने गरेका छन्।
होमस्टेलाई अझै व्यवस्थित गर्नको लागि अझै राम्रो, अझै यसलाई प्रोफेसनल एउटा व्यावसायिक हिसाबले पनि अगाडि बढाउनको लागि राज्यका निकायहरूले यसमा चाहिँ हातेमालो गर्न आवश्यक छ।
होमस्टे घरवासप्रति पर्यटक आकर्षण बढे पनि पर्याप्त सुविधा र व्यवस्थित नहुँदा पर्यटकको बसाई समय लम्बिन सकेको छैन। फलस्वरूप होमस्टेलाई थप पूर्वाधार युक्त र सुरक्षित बनाउन सके ग्रामीण क्षेत्रको मुख्य आम्दानीको माध्यम होमस्टे बन्ने बलियो सम्भावना देखिन्छ।
स्थानीय तहबाट आएका उत्कृष्ट प्रस्ताव मध्येबाट छनौट गरी यो कार्यान्वयनमा ल्याएको छ। समुद्री सतहदेखि करिब 1700 मिटर उचाइमा रहेको यस होमस्टेबाट उत्तरतिरका हिम श्रृङ्खलादेखि तराईका मनमोहक फाँटका दृश्यहरू सहजै देख्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।